हाइकिङको स्पोन्सर थाहा छ को? मलाई स्याबास भनेको।
झोरले झोरले हेर्नु न।
नमस्ते।
अब हामी यहाँ बेलेरको फर्स्ट स्टोन होइन?
हजुर।
को ट्रेलमा ट्रेकिङ गर्न जाँदैछौँ। हेर्नु है, बुट है, ट्रेकिङको बुट लगाएको छु कि।
हस्। ओ my God है ओ।
राम्रो देखेछ तर है। होइन, यो त जान्छ। होइन, यो कालो त जान्छ। हजुर, यो जान्छ अरे। मेरो अनि मेरो यो ब्राउन कलरको बनाइदिनु भनेको।
मेरो सानो बाबाको तिनवटा छोरीहरू जम्मैले
हाई गाइस, नमस्ते। सो आज हामी यो सालको पहिलो पहिलो हाइकिङ हाम्रो ग्रुपसित गर्दैछौँ। यो एरिया हो Big Gun Powder area trail. So यो चाहिँ हाम्रो पाँचजना बहिनीहरू, एक दुई तिन चारजना पाँचजना, मेरो बुढिया साइड लगाएर पाँचजना बहिनीहरूसित यो हाइकिङ गर्न हिँड्दैछौँ। र आज यतिखेर चाहिँ 11 बज्न लाग्यो र मौसम चाहिँ राम्रो छ एकदम, अनि चाहिँ गरम पनि छैन, ठिकै छ मौसम चाहिँ एकदम हाइकिङ गर्नको लागि राम्रो छ। सो गर्दैछौँ बहिनीहरू। एक चाहिँ आज चाहिँ हामीहरू होइन यो वर्षको अब पहिला हाइकिङ, फर्स्ट हाइकिङ चाहिँ हाम्रो यो ग्रुपको फर्स्ट हाइकिङ हुँदैको छ यो गन पाउडर एरियामा।
फर्स्ट हाइकिङ, हजुर। हो नि। हजुर।
सो
आज हाम्रो दिपा पुन चाहिँ नि छुट्यो, कान्छी सन्चो नभएर।
हजुर।
यहाँ पाँच बहिनी छौँ, एक बहिनी छुट्यो, कान्छी छुट्यो।
हजुर।
हजुर।
सो आज चाहिँ यो हाम्रो हाइकिङको स्पोन्सर थाहा छ को?
तपाईँ होला नि।
आज चाहिँ उहाँको यो हामी हाइकिङ गरेर फेरि उहाँ गएर हामी उहाँको घरमा गएर आज हाम्रो लन्च पनि छ है आज।
तपाईँले चाहिँ फोकस गर्नुभयो, क्यामेरा भोजनलाई फोकस गर्नुभयो।
अनि चाहिँ एउटा अनि चाहिँ हाम्रो बेला बहिनीको आज जस्तो एउटा नयाँ चिज छ नि।
हजुर।
के हो?
हाइकिङ बुट। ल दिपा बहिनी, यो हाँसोमा तिमी मिस भयो।
हो, उहाँ चाहिँ मिस हुने भयो।
आज हाम्रो क्यामेराम्यान आउनु भएको बेला तिमी कस्तो मिस भयो क्या। मैले त छजनामा ला कसरी बनाउने टिकटक यता त भइरहेको थियो, फेरि फेरि होइन गर्ने
अब उहाँ मिस हुनु नै हाम्रो लागि चाहिँ अलि अलि नमजा भयो कि, किनभने उहाँ पनि हाम्रो एकदम इन्टरटेनिङ मान्छे हो नि होइन।
हो त,
ल सुरु गरौँ त है।
छजनामा एकजना मिस भयो कि त सबै अलि नमजा।
मेरो
त त्यो घाँटी साटीको प्रब्लम छैन, त्यो के अरे।
सो let start आजको हाइकिङ।
लौरो बोक्ने कि नबोक्ने?
हुन त यो एरियामा चाहिँ म पहिला पनि 2025मा पनि हाइकिङ गर्न आएको थिएँ म र बुढियाहरू, र आज चाहिँ हाम्रो ग्रुपसित हाइकिङ गर्न आएको छौँ। यो 2026को पहिला हाइकिङ यो हाम्रो ग्रुपसित त मजा आउनेछ हाम्रो रमाइलो ग्रुपहरूसित।
जति ट्रिटमेन्ट गऱ्यो त्यो भित्र त्यो
त्यही त मैले भनेको छु, यो ब्रिजको मुनिलाई टनल भन्छ भनेको, यही त अघि सोधेको, यो ब्रिजको मुनिलाई टनल। ल हामी यहाँबाट छिर्यौँ अहिले। बहिनी कता जानुभयो?
आज
अर्को खुट्टा लिनलाई
2026को पहिलो हाइक।
पहिलो हाइक है हाम्रो। त्यही पनि 1% मिसिङ है।
हजुर। 2026को हाम्रो ग्रुपको फर्स्ट हाइकिङ सो यहाँ सुरु हुँदैछ, अब चाहिँ सुरु भयो।
1%
हामी एभ्री विक जाने।
Every week.
Every week.
अर्को सन्डे कहाँ जाने ल?
आहा।
सन्डे त मिल्दैन, त्यो बहिनीको मिल्दैन।
के राम्रो
एभ्री विक होइन, 2 विकमा चाहिँ।
एभ्री विक जाने कि? होइन, यसो गर्नु, एउटा हप्ता तपाईँले मिलाउनु, एउटा हप्ता भाउजूले मिलाउनु। भाउजूले अब यो गर्नु भयो नि हुन्थ्यो, अर्को सिफ्ट पाउनु भयो नि हुन्थ्यो, सन्डेको अफ हुने सिफ्ट।
मिलाउनु पाए हुन्थ्यो।
हो त्यो किनभने सन्डे भयो भने दिपालाई पनि मिल्दैन, कुर्नु परेन होइन।
र हामीले चाहिँ यो पिङ्क रोड समातेछौँ है। अब पिङ्क रोड, पिङ्क रोड जाने।
होइन होइन भन्नाले यो गरिदिनु भएपछि 10 दिनसम्म एकदम केयर गर्नु, चिलाउँछ भने ड्याब ड्याब गर्नु क्या।
होइन, फेरि गाह्रो रहेछ कि उताको त।
काम कामै हो, जस्तो भन्ने नभन्ने के अब फिजिकली पनि हुन्छ, मेन्टली।
यहाँ चाहिँ बाटो बन्द रहेछ यार, के गर्ने होला? बाटो त बन्द छ यतातिर है। यतातिर एउटा डाइभर्स हुनु पर्यो। यतातिर किन ब्लक भएको रहेछ? रुखहरू ढालिएको भलाएको रहेछ है। सो बहिनीहरू उताबाट जाँदैछन्।
धेरै पछि मनाउतिर आए जस्तो लाग्यो है।
ल हेर्नुहोस् त, यो हामीले पनि राख्नुपर्छ क्या। ए, यो चाहिँ पिङ्क कलर हो है। यसले चाहिँ के दर्शायो भने चाहिँ हामी सही रास्तामा जाँदैछौँ। पिङ्क कलरले हामी पिङ्क कलरलाई फलो गर्दै अगाडि बढ्दैछौँ। बहिनीहरू चाहिँ उहाँ पुगिसक्यो अगाडि। अहिले त फेरि ठ्याक्कै ग्रुप मिलेछ त, अघि त दिदी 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 थियो नि।
सिसलाई गाह्रो भएर क्या बिचरा।
त्यही भएर एक्लै छोड्न त भएन, साथी ल्याउनु पर्यो।
एकजनालाई कम्पनी चाहियो, सँगै आएपछि सँगै जानु पर्यो होइन।
यस्तो भएर यत्तिकै यत्तिकै त अनि दाइले उठाउनु, दाइले कान सुन्ने भयो।
तेरिका, ल यो पनि पिङ्क पिङ्क हो। ल हामी फलो गर्दै सही बाटो आइरहेको छौँ।
भनेर सन्धि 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 भनेर
मेरो पनि त हो। यहाँबाट अलि ओह्रालो ओह्रालो सुरु भयो। यो अगाडि नाला पनि रहेछ। हामीले चाहिँ नाला पार गरेपछि उकालो चढ्ने भयो। यो चाहिँ ओह्रालो ओह्रालो छ भनेपछि हाइकिङ गर्ने बाटो त उकालो ओह्रालो उकालो ओह्रालो हुनुपर्छ कि, ताकि चाहिँ मजा आओस्। सम्म भयो भने त त्यस्तो हाइकिङको खासै मजा आउँदैन नि त। त्यस्तो हुन जरुरी छ एकदम।
तर पनि
तर
राइट ह्यान्डको
तर पनि गाह्रो हुने रहेछ क्या अहिले त झन्। हाम्रो उतिर गाउँतिर गरे जस्तो नै।
लाजै लाग्यो हे भुइँतिर गीतै आयो।
Be safe, carefully.
आफ्नो त घुँडा गङठुङ्ग भइसक्यो जस्तो बहिनी।
यताबाट आउला भन्दा के को त्यो अप्ठ्यारो अप्ठ्यारो
छोटो बाटो खोजेको।
अप्ठ्यारो खोलेको मान्छेहरूले अप्ठ्यारो बाटो,
अप्ठ्यारो त्यही त भने, अप्ठ्यारो मान्छेलाई अप्ठ्यारै बाटो आउँछ।
अप्ठ्यारो खोलेको मान्छेहरू।
त्यहाँ यति राम्रो बाटो बनिरहेको छ, त्यहाँ आएर के को खुट्टा खसाल्दै हिँड्छ। अप्ठ्यारो अप्ठ्यारो हिँड्नु पऱ्यो भने को त्यो छोटो बाटो खोजेको कि त्यहाँ कस्तो मजाले सम्म बाटो।
अलिअलि पानी के लगाउनु पऱ्यो।
गाह्रो भएन?
मलाई त गाह्रो भएको छैन, मजाले दौड। तपाईँहरूलाई गाह्रो भयो होला जस्तो लाग्यो मलाई।
त्यसरी क्या दाइ
बहिनी
तिमीलाई गाह्रो भयो बिचरा बिरामी भएको।
हजुरलाई के छ त, खुट्टा कस्तो छ अलि?
मेरो त अहिले जुत्ता फुकाल्यो भने थाहा हुन्छ त।
ए सुन्ने नि हो।
अहिले त दुख्दैन।
ए
अहिले एकछिनपछि सुन्निन्छ क्या लामो हिँड्यो।
तिमी अब हिँड्ने बेला किन कम्प्रेसन सक्स नलाएको त? कम्प्रेसन सक्स लगाऊ न। कम्प्रेसन सक्स माथि यो सक्स लगाऊ अनि बल्ल जुत्ता लगाऊ के।
Yes, I have water. हो
अब त्यही गर्नुपर्छ।
कम्प्रेसन सक्स चाहिँ सबैले लगाऊ यो खुट्टा दुख्ने, अनि त्यो माथि रेगुलर आफ्नो सक्स लगाऊ।
एकदम। ल पानी यहाँ छ साइडमा, यताको साइड जेबमा।
लाउँछु सधैँ आज चाहिँ।
डुक्रेको डुक्रे डुक्रेको
लगाऊ नबिर्सिकन। अब यस्तै घर घर यस्तै एउटा झोलामा त्यो एउटा
सुवर्ण पनि यतिको हिँड्नुभयो मजाले अहिलेसम्म त, मलाई यस्तो लाग्छ है।
बिचरा
म त तलै फालो हुनुहुन्छ कि भनेर जस्तो लागेको थिएँ, तर
थाक्नु
बिस्तारै बिस्तारै हिँड्नु।
ओहो यो रेगुलर अभ्यास
मलाई त कम्प्रेसन होइन, बेसरी तेल लाउनु न, के अरे उयो
तेल लाग्यो कि जेसुकै लाउनु। पहिलो दिन भएर नि होला।
तपाईँको त्यो
त्यही भयो।
पहिला दिन भएर पनि हो।
अर्कै खालको मेटेरियल खोज्नु नि त, त्यो मेटेरियल सबै मेटेरियल
अनि चाहिँ
म त
हो नन
ल
त्यो प्लास्टिक हुन्छ नि,
बुढिया
हजुर हजुर थाके
त्यसले नै मलाई
के भन्छ बहिनीले?
बुढो बस्दाखेरि नि घुँडाले दुखेर यहाँ यसरी बस्नुपर्ने क्या।
हजुर उसो भए यसो गर्नु नि त, हामी त्यो कम्प्रेसन सक्सले भएन भने ब्यान्डेज हुन्छ नि, हो त्यो ब्यान्डेज ब्यान्डेज बाँध्नु अनि ठ्याक्क त्यो कटनको
अन्त यहाँ हात राख न, यहाँ हात राख न। वाह वाह, मलाई स्याबास भनेको।
खै म तपाईँको पनि खिचिदिन्छु त, तपाईँ दौडिनु।
बिसाइरहेको अवस्था बुढाबुढी।
अब जग्गा पाएन बहिनी, बुढा पछाडि आएर बसेको छु।
अब जहाँमा पनि त अब सँगै हिँड्नै पऱ्यो होइन।
हो त।
अब अन्तिम घुट लिँदाखेरि चाहिँ, घुट लिँदाखेरि के अन्तिम सास लिँदाखेरि चाहिँ त्यतिखेर सँगै हुन्छ कि हुन्न, अब त्यो अर्को कुरा हो। र अहिले त बाँचुन्जेल चाहिँ सँगै हुनु पऱ्यो नि।
हुन्छ हुन्छ।
त्यतिखेर झन् सँगै होला गरी दाइ।
प्रयोग गर्छौँ, सँगै होस्।
त्यही त।
सँगै होस्।
अब
होइन भाइ?
त्यस्तै लाग्छ के अरे, समयले के भन्छ अब
हम साथी जिएंगे उकालो पानी उकालोबाट हामी अहिले बिस्तारै सम्ममा आइरहेको अवस्था
झन् झन् जति लाउनुपर्छ त्यति दुख्छ क्या फेरि। अब यहाँ अगाडि छ
यही होइन औषधि फल्ने
हो।
बाटो हो।
यही त हो नि।
यो सबै हामी समरमा औषधि टिप्ने आउने ठाउँ।
ऐसोली खाने के के जङ्गलमा पाउँछ भने नुन पनि लिएर हिँडेछ है।
आज त भन्नु
त्यही त जहिले भयो नि अहिले
यो त जुन जुलाईमा होइन बहिनी।
दाइ, औषधि टिप्ने बेलामा फेरि आउने हामी है।
बनाएर
आउने नि त्यतिखेर चाहिँ अब औषधि टिप्ने बेलामा यो चाहिँ हरियो अलि हरियो हुँदाखेरि होइन, त्यतिखेर जङ्गलको अलिकति
त्यतिखेर चाहिँ हरियो हुन्छ। यो चाहिँ
ओहो हेर्नु न,
ब्युटिफुल हुन्छ नि त।
सल्लाह सल्लाह चाहिँ सधैँ हरियो।
उति चाहिँ नि हरियो हुँदै होइन, यो सल्लाह हो
यो सदाबहार।
त्यही त, सल्लाह चाहिँ सदाबहार हो कि।
ए यो त्यो चाहिँ नि हरियो हुँदै आयो।
सल्लाह चाहिँ सधैँभरि हरियो हुनेछ।
सल्लाहले कहिले ऊ पात फेर्दै गर्ने आउँदै गर्ने रहेछ क्या सल्लाह त।
हो, एभरग्रिन के, एभरग्रिन।
सो मलाई के लाग्छ भनेपछि हामी यो हाम्रो ग्रुपहरूको सबै हामी 50 एबभ हो। 50 एबभ भनेपछि 50 साल नागेकोमा हाम्रो सबै बुढाबुढीहरू। सो अब 50 साल नागेपछि भनौँ 40 सालपछि चाहिँ हामीहरू अझै चाहिँ एक्टिभ हुनपर्छ जस्तो लाग्छ कि मलाई। यो तपाईँको बडीलाई एक्टिभ राख्नलाई, माइन्डलाई एक्टिभ राख्नको लागि चाहिँ केही न केही गर्नुपर्छ। अब त हामी बुढो भयो, गर्न सकिन्न, बस्ने हो भनेपछि चाहिँ आफू त बुढो भयो भयो, त्यो दिमागलाई पनि दिमाग पनि एकदम बुढो हुन्छ कि। अब दिमागले के काम गर्न छोड्छ। त्यो दिमागलाई एक्टिभ राख्यो भने बडीहरू पनि अब एक्टिभ हुन्छ। किनभने सबै कुराहरू दिमागले नै पुस गर्ने हो नि त बडीलाई। यसो गर उसो गर यसो नगर भन्ने कुरा नि सबै दिमागको काम हो। सो दिमागलाई हमेसा, यो माइन्डलाई हमेसा फ्रेस राख्नुपर्छ, एक्टिभ राख्नुपर्छ। त्यसको लागि चाहिँ यो काम पनि गर्नु जरुरी छ, इन्टरटेनिङ गर्नु जरुरी छ, वाकिङ गर्नु जरुरी छ। वाकिङ भन्नाले एक्सर्साइजहरू हल्का फल्का जति हुन्छ गर्नुपर्छ। माइन्ड फ्रेस हुन्छ, बडी फ्रेस हुन्छ, बडी एक्टिभ हुन्छ। त गाइज अब त बुढो भयो भनेर चाहिँ नबस्नु होला है हजुर। फेरि के रहेछ यार यो बङ्कर जस्तो हेर्नु त, यस्तो दुलो दुलो पनि छ यो। यस्तो लाग्छ यहाँ गोली गोली गयो जस्तो लाग्छ त यार। सायद I don't know हो के हो यो, थाहा लागेन। यो चाहिँ यहाँ हन्टिङ गर्न पनि मनाइ छ भन्छ मान्छेहरू चाहिँ, लुकीछुपी हन्टिङ गर्छ कि के हो थाहा छैन।
त्यस्तो छ अनि फेरि दाइ कहाँ त्यहाँ बस्नु भएको छ भनेको त।
अन्त हामीहरू अगाडि गएर फेरि यतै आउनुपर्छ कि कहीँ फेरि त।
हामी अब सिधै जाने अब।
अब ओह्रालो झऱ्यो नि त्यहाँ।
सो स्टिल हामीले चाहिँ यो ब्लू कलरको हाम्रो मार्कलाई चाहिँ फलो गर्दै तलतिर झर्दैछौँ। सो हामीहरू अब तलतिर आफ्नो कार पार्किङ एरियातिर तल झर्दैछौँ। सो यो दुईवटा बाटो भयो होइन, हामीले लेफ्टवाला बाटो छोड्यौँ, किन राइटवाला बाटो पक्रेको छौँ, किनभने चाहिँ यहाँ चाहिँ अब मार्क गरेको छ लेफ्ट साइडमा ब्लू मार्किङ। त्यो हामीले यसैलाई फलो गरेर हिँडिरहेको छौँ र अहिले हामी चाहिँ यो राइटमाबाट तल झर्दैछौँ। एकदम यो डाउन छ, यहाँबाट चाहिँ तल गएर खोला आउँछ, रिभर, एउटा सानो खोला आउँछ। खोलादेखिको छेउछेउबाट हामीहरू फेरि आफ्नो पार्किङ एरियामा पुग्नेछौँ। यो सानो नाला माथिबाट आएको, अघि नै हामीले त्यसलाई पार गरेको थियो। त्यो नाला हल्का क्रस गरेपछि हामी तल झरेर तल चाहिँ राइट साइडमा एउटा रिभर आउँछ खोला, अनि त्यो रिभरको लेफ्ट साइडबाट हुँदै हामीहरू चाहिँ आफ्नो कार पार्किङ एरियामा पुग्नेछौँ। सो बहिनीहरू चाहिँ ओह्रालो झर्दैछन्।
पानी धेरै खाइन्छ नि त।
घर जाँदै गरेको अवस्था अरे क्या।
पानी पानी होइन बहिनी, आकाशे पानी।
यहाँ एउटा रुख
वेदर कस्तो छ भनेको, म पनि पानी आउँछ आउन्न भनेको कि मैले फेरि हो आउन्न भन्न हुन्न नि त।
ए वेदर त चेन्ज हुँदो रहेछ दिदी। मैले अस्ति हेर्नु न, हिजो स्याटरडे 70% देखाएको थिएँ है हाम्रोतिर, छँदै छैन। आज पनि 60% कति 65 देखाएको थियो, फेरि ऊ छैन। तर म राति आउँदाखेरि घर राति फेरि एकछिन झरेर फेरि पऱ्यो त्यो हाम्रो एरिया।
यही खोलालाई अघि माथि तर्यौँ, अहिले यही खोलालाई तल तर्यौँ।
भिडियोले बोलायो, आँधी खोला उर्लेर आयो, आउने थिएन दाइको भिडियोले बोलायो।
सो अघि मैले भनेको थिएँ यो खोला छ होइन, यो खोला चाहिँ खोलाको छेउछेउबाट हामीहरू जान्छौँ। खोलाको नाम त के हो थाहा छैन, एकदम खोलाको छेउछेउको यो ट्रेकिङ बाटो हिँड्नको लागि एकदम राम्रो। तेर्सो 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 छ, अलि अलि हिँड्न नसक्नेलाई यो बाटो चाहिँ मजाले हिँड्छ। आउँदैछन् बहिनीहरू यो खोलाको छेउछेउबाट यो तेर्सो बाटो ट्रेकिङ हाइकिङ गर्नको लागि सम्भव बाटो छ, एकदम राम्रो छ।
न त अहिले टाइम भइसक्यो नि, र अहिले पछि त पुग्छ। यो अप्रेल पख्नु, मार्च होइन, अप्रेल 9सम्म, 9मा गएको क्या हामी चाहिँ।
भइसक्यो।
अप्रेल 9 भनेपछि अर्को हप्ता त जाने बेला हो, किनभने अप्रेल 9।
सो फाइनली हामी यहाँबाट सुरु गरेको थियो र अहिले चाहिँ पुरा राउन्ड गरेर cross country up and down गरेर आइयो, यताबाट आइयो।
यहाँबाट सुरु गरेर
र यो चाहिँ हामीहरू यसमा अब चाहिँ हाम्रो आजको हाइकिङ सकियो। हजुरहरू पनि मौका पाउँछ भनेपछि अब हाइकिङ गर्नुहोस्, हिँड्नुहोस्, शरीरलाई दुरुस्त राख्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। र यसै प्रकारले चाहिँ यस्तै प्रकारको भिडियोहरू म अब ल्याउँदै गर्छु। हजुरहरूलाई मन परेमा चाहिँ लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गर्नु नबिर्सिनु होला र कमेन्ट अवश्य गर्नु है। हजुरहरू पनि अवश्य पनि जानुहुन्छ होला यो वाकिङ गर्नलाई, हाइकिङ गर्नलाई कहाँ कहाँ जानुभयो, कोही नयाँ ठाउँ छ भनेपछि हामीलाई पनि भन्नुहोला, हामी पनि जानेछौँ।
गएर डाइले उल्टो सुल्टो
होइन। सो अहिले चाहिँ हामी आइपुग्यौँ। यही चाहिँ हामी टनलबाट भित्र अघि गएको थियो, अहिले चाहिँ यहीँबाट अब वापस आइयो। यो उयो हो चाहिँ हाम्रो लेफ्ट साइडमा चाहिँ कार पार्किङ छ। सो उहाँ चाहिँ कार पार्किङमा हामीहरू एकछिन गफसफ गरेर त्यहाँबाट जानेछौँ हामी साइलीको घर, किनभने आजको स्पोन्सर साइली नै हो। ओ my God, क्या खतरा आएको छ यार।
आज पहिलो दिन भए पनि दामी वेदर पनि दामी,
एकदम वेदरले गर्दाखेरि पछाडि
वेदर पनि दामी।
राम्रो भयो।
गेट
होइन यहाँ म अड्के केमा गेटमा, आमै खतरा है।
गेटमा गेटको पछाडि खोला।
अर्को टोली नै आउँदै रहेछ पछाडिबाट।
होइन, तपाईँ पनि जानुभएको छ एकचोटि। कहाँ दिदी? होइन, यो पारिपट्टि हामी, किनभने यतातिर पहेँलो पहेँलो मोटो
ल बिफोर the finishing आज हाम्रो यो हाइकिङ कस्तो लाग्यो बहिनी? लुमा बहिनी
असम, एकदम राम्रो।
हजुरलाई
कति वर्षपछि, आफ्टर कति वर्षपछि हामी है,
म त रमाइलो।
रमाइलो हुनै पर्ने हुन्छ।
कति वर्षपछि आएको हामी हो।
एनी टाइम रमाइलो, cool weather, sunny weather, oh my God, so
आज वेदरले चाहिँ भयङ्कर साथ दियो हो।
आज साइलीलाई नसोधी भएछ छैन अब स्पोन्सर गर्दालाई होइन।
peaceful walk.
त साइली कस्तो छ त आज, कस्तो लाग्यो अनि अगाडि के के गर्दै हुनुहुन्छ यो ग्रुपलाई?
एकदम रमाइलो छ। अब हुँ गएर सरप्राइज थाहा हुन्छ दाइ,
ओ my God,
ओहो my गड,
के के हो के के हो।
नभन्ने रे। केही त होला जस्तो लाग्यो।
ल
हामी त एकदम त्यो सरप्राइज ओपन हुने प्रतीक्षामा छौँ है।
ल
प्रतीक्षामा छ हामी पनि, के पाकेछ होला भनेर।
आखरी बेला उहाँ जाँदा त के नभएको।
एभ्री टाइम सरप्राइज हुनुपर्छ।
ओहो,
मलाई पनि मजा आउँछ, मेरो टाइम पास मजाको हुन्छ।
तिमीले यो बुढोलाई नि लगेर गयो भने यहाँ मासु ल्याएर राखिदिएला नि, बुढोलाई पनि लगेर
फोटोग्राफर दाईलाई धेरै धेरै धन्यवाद। सधैँ हाम्रो खुसीहरूलाई एक ठाउँमा क्याप्चर गरिदिनुहुन्छ र त्यो पछि हेर्नलाई हामीलाई कस्तो अर्कै आनन्द आउँछ है।
अनि ब्लगमा हाल्नु हाम्रो
हजुरलाई सधैँभरि धेरै धेरै धन्यवाद।
ल त मलाई पनि
अर्को हप्ताको नि प्लानिङ भइसक्यो त।
खोलेसा टिम जाने सल्लाह भयो है।
हाम्रो अर्को हप्ता चाहिँ खोले साग टिप्ने।
अर्को हप्ता ओके। ल खोले साग भेट्ने।
Bye bye, see you there.
अनि क्लास मेयरमा अनि राइट गरेको।
अब हामी साइलीको घर आइपुग्यौँ है। अनि चाहिँ चायपानी हुँदैछ, चायपानी पछि हल्का खाना नास्ता।
लाएर हिँड्छु कि मैले त।
अनि फेरि त्यो
कफी बनाएर खाएँ, अनि अहिले यहाँ चिया।
म त म त दाइले बिहान चिया बनायो।
अब यो लास्ट है फेरि।
ल यो। ओहो, आज बहिनीको स्पोन्सरमा चाहिँ यो खानाको आइटमहरू कस्तो भेराइटीहरू यहाँ टन्नै छ हो। दिपा बहिनी।
कति धेरै।
हजुरलाई चाहिँ हामीले आज एकदम मिस गऱ्यौँ। हाम्रो यो ग्रुपको फर्स्ट 2026को फर्स्ट जो हाइकिङ।
हाइकिङ हजुर।
हामीले हजुरलाई मिस गरेँ। हजुर, कारण के भएछ त हजुर? किन?
कारण के भएछ भन्दाखेरि जेनजीहरू धेरै घर आयो, कसै गाडी नचलाउने।
दाइ, हाम्रो हाइकिङ पछिको हाम्रो यो त तपाईँको
भोजन।
यस्तो खान पाइन्छ।
जो हिँड्नुहुन्छ त्यही हो।
Happy weekend. ल।
Happy Ladies Day है।
Thank you for dear my lovely sister.
खाना पाएपछि त कस्तो लभली भएको।
थोरै खाइदिनु, थोरै झिक्दिनु।